हेलो एन्ड नमस्ते, यो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक अनि फाइन छौँ। आज चाहिँ उसलाई हस्पिटल लगेर जान लाग्यो। कस्तो गरे हस्पिटल लग्नु जस्तो पनि गर्दैन त कतिखेर त। कतै त हस्पिटल लग्नु जस्तो गर्दैन नि त, उफ्रिन्छ नि त यसरी खुट्टा उफार्दै होइन होइन हेरे। मोए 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 हस्पिटल जाने हो नि आज। हस्पिटल जान्छ नि हस्पिटल। कस्तो गर्छ कस्तो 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 खच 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 गर्छन् खच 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 गर्छन्। हामी हस्पिटल जान लाग्यो। ए छ न यहाँ पनि जान लाग्नु, यहाँ पनि घाइते हुनुहुन्छ। यस्तो भए मुख गर्ने हो नि फेरि फोहोरले गर्दा हो कि यो त सबै फोहोरले गर्दा। त्यस्तो नगरे पनि हुन्छ क्या, यस्तो गरायो भने। हामीहरू चाहिँ बाटोमा गइरहेको निकाल्छु। माथि जानुपर्छ क्या, त्यो गाह्रो छैन हामीलाई। अनुहार कस्तो छ? अस्ति मम्मीसँग जानु भनेको जानु भएन।
होइन, मम्मीले लग्दैन भन्नुभयो।
निकाल्छु निकाल्छु, हामीसँग जानुपर्छ, हामीसँग जानुपर्छ।
मम्मीले लग्दैन भन्नुभयो।
अटो आन्न भनेको सुनसान छ त, कोही अटो आन्न, खाली सुनसान। यो छाना फेरि कस्तो गरेको छ नि क्या, पुलुक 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 नअड्डिने कि एक ठाउँ घुमाइ घुमाइ मन्टो उम्म्याइ गे गे उम्म्या भन्ने पनि त्यत्तिकै जान्थ्यो। फेरि आफ्नो आफ्नो बारेमा आफै भन्न नसक्ने त म त मेरो छोराको बारेमा भन्थेँ के, तपाईँ भन्नु आफै। हस्पिटलमा आएर बोल्न नसक्ने, घर त ट्याउ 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 गरेर मसँग झगडा गर्नुहुन्छ त। हँ अहिले मै चाहियो मेरो घाउ के अरे हो त, मेरो घाउ तालमा छुनुमुनु सुतेछन्। हामी हस्पिटल आइपुगेको। नास्ता खान आएको हामी चाहिँ। यो चाहिँ सुतेको सुती छ। कतिखेर भरिने होला यो अटो, बाफ्रे बाफ। पानी आयो भने चाहिँ यो कस्तो हेरे फोन, कस्तो हेरेको छिन् म छानाले, कस्तो हेरेको छिन् म छानाले। बाहिर पानी आयो, भित्र यो यस्तो गरे। के हो हाम्रो हालत? अघि अटो नपाइएर बिहाल, अहिले अटो पाइए पनि मान्छे नभएर बिहाल। कसरी यसोमा बोलेको, कसरी हेर्छ म छानाले म बोलेको। म त निमोनिया भएको क्या भनेर डर लाग्थ्यो, भएन त। खुसी लाग्यो मलाई, खुसी लाग्यो। जस मलाई खुसी लाग्यो। निकाल्छु अझ न आज न त। पानी आयो कि छाता छैन हामीसँग अहिले। घर जाँदासम्म पानी आयो भने त गाह्रो हुन्छ त हामीलाई त। कस्तो पानी आइरह, ओहो पानी आएर बिजोग भएको बिजोग। रुने जस्तो रुने जस्तो अब रुनै लाग्यो।
के छ? एकछिन के?
गरेको भैँमा बसेर खेल्न पाए हुन्थ्यो भने होला। उसको अनुहार जान्छु। पानी आइरह भनेको त्यसलाई यस्तरी डल्लो पारेर लग्नु पर्यो। पानी आयो झन् बिरामी मान्छेलाई झन् घाम लाग्यो पानी आयो भनेको। बोय यसलाई नि तपाईँलाई औषध ल्याइदिएको के भनेर ल्याइदियो थाहा भयो? कागज खोज्यौँ खोज्यौँ बुढाबुढी मान्छे त हुनुभयो, भेटाउँदै भेटाउनु भएन, के गर्ने त भनेर लेखेँ।
नसकेर सक्को भन्दा फेरि
यसलाई नि तपाईँलाई त्यो बाबुलाई
हिसाब खुवाइदिने छ।
त्यो भन्थ्यो के, त्यो भन्थ्यो के अरे
बाबु है तासो झोल्दिन।
मह र कागती साँझ बिहान एकन चम्चा खुवाइदिनु, त्यो गर्दा राम्रो भएन भने बल्ल औषधि खुवाइदिनु भन्थ्यो।
ओइ मोरलाई बाबु झन् के बाबुले एकदम चप्पा खुवाइदिने।
हुन्छ कान्छु, हस्पिटलबाट आइकन कान्छु। मलाई ज्वरो आउला, टाउका दुखेर यस्तो भएन बाबा, कस्तो हेर्छन् फेरि। यसलाई भन्दा बढी त मैले ज्वरो आउला। एकछिन बल्ल कागती खुवाए, कागती र मह खुवाएपछि ठिक हुन्छ, मह खुवाउनु अनि ठिक भएन भनेपछि औषधि खुवाउनु भन्थ्यो। निकाल्छु त सन्चो छैन मलाई उल्टो। हेलो हस्पिटल लगेको मेरो भोइस पनि कस्तो चेन्ज भइरहेको, सन्चो नभएर निकाल्छु।
ओइ ओइ
यसको कुरा के आउँछ यसको कुरा? फोन देख्यो भने फेरि चिच्यार्ने, कान किरा खाउनु चिच्याउँछ। ओहो किन यस्तो चिच्याउँछस् त?
चिचा बारे चिचा चिचा ल एकचोटि हुन्छ ल गइदियोस्।
ओहो के भयो? ओ हस्पिटल गएर आइस त यस्तो जाँच देखाउन लाग्यो त तिमी त। कान्छु के? ओहो चिच्यायो। खुट्टा फेरि सधैँ यस्ताको यस्तै हुन्छ नि, माथिको माथि तल झर्दैन। सुत्यो भने मात्र सिधा सिधा गर, यस्तो सिधा। यस्तो किन गराउँछ होला हौ, म त त्यसलाई बुझ्नै सक्दैन भने। हाँसे चिचा पापा पापा छाना आज बजार गएर छपा छपा छुच्यो नि, छपा छपा। यो यहाँदेखि बुबु खुवाएर लग्छु यसलाई। बजार जति डुले पनि, जति बजेसम्म डुले पनि यसलाई मैले बजारमा दुधु खान्न नि, मैले दुधु खान्न नि। घरदेखि खायो जति खायो खायो, अनि एकैचोटि घर आइस खान्छ यसले।
निकाल्छु माग्दा नि माग्दैन नि यसलाई। फेरि सिचाउँछ, सिचाउनु त खोजे। हजुर डाइपर छराइदिए छैन, लगाइदिएको यस्ता यस्तै। हजुर हजुर हजुर। सुत्न सुत्न यस्तो गरे कस्तो आज बस्नु दवा खाएको यसलाई, मलाई पनि दवा खानु त के गर्ने अब छोरो भएपछि आमालाई भन्दा बढी छोरोलाई केयर गर्नु पर्यो बढी। तिमीलाई भनेको छैन कान्छो, तिमीसित यस्तो गरे। म बोलेँ उठिहालेँ, सुत्न सुत्न लाग्थेँ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन्नुहुन्छ, बाई बाई।